2 बजीतिर। अनि त्यहाँ दुईजना मान्छेहरू आएर गोर्खा यता चिनजान गरेर हाम्रो नि गोर्खै हो भनेर अलिकति नजिकको कुरा गरेर अनि बुवालाई अब उताकै हुनुहुँदो रहेछ, ल यसो फ्रुटी सुर्टी खाम बुवा, जुस खाम भनेर चाहिँ बुवालाई जुस खुवाएर अनि जुस खुवासम्म थाहा छ अरे बुवालाई, त्यसपछि चाहिँ थाहा भएन अरे। अनि त्यसपछि एउटा बेरुवा औँठी थियो 1 तोलाको, त्यो लिएर गयो। अनि 18,000को एउटा स्यामसङ मोबाइल थियो, त्यो पनि लिएर गयो। अनि 3-4 हजार पैसा। हामी बेलुका अनि भाउजूले फोन गर्नुभयो, अनि जाँदाखेरि बुवा चाहिँ सुतिरहनु भएको थियो, बोल्नुहुन्थेन। पछि अब वाक भयो धेरैपल्ट, त्यसपछि अलिअलि हुँदै हुँदै आयो। 30 रुपियाँको लगानी गरेर 1 लाख जति कमाउनु भयो। हाम्रो मानसिकता त्यस्तो छ, हामी परिश्रम गर्न खोज्दैनौँ, चोरेर ढाँटेर छलेर घर बनाउन खोज्छौँ, मल ठडाउन खोज्छौँ। त्यो अलिकति यो सक्सेस हुने पाटो होइन, त्यस कारणले गर्दाखेरि
अहिले चाहिँ धेरैमा सुने मैले यो फेरि क्या हो, अहिले धेरैमा सुन्ने हो। अरूलाई लुटी भन्छन्, आफूलाई भगवान्ले लुटिराखेको हुन्छ।
पक्कै पक्कै पनि।
बुढाबुढीको मन रुवाउन नहुने थियो, अब के भन्ने।
जस्तो पिङ खेल्ने कुरा भयो, नयाँ लुगा लाउने भन्ने हुन्थ्यो, त्यसले चाहिँ अलि मजा आउँथ्यो। भेट्यो भने त मलाई एकदम रिस त उठिरहेछ होइन, तर अब रिस उठ्यो भन्दैमा जे पाए त्यही बोल्न, जे पाए त्यही गर्न मिल्दैन होइन।
माग्ने मुन्द्रे दीपक राज दिपाश्री ब्याउनी रे, कालीबुढीको नामै छैन बिचमा ल्याउने रे। मैले बनाएको है यो गीत चाहिँ। अनि
नमस्कार दर्शकबिन, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। अनलाइन तुफानको साथमा म मधु आचार्य छु र मधु आचार्यको साथमा को हुनुहुन्छ भनेर पक्कै पनि स्क्रिनमा देखिसक्नु भएको छ, बल्छी ध्रुबे र काली बुढी। पछिल्लो समय काली आमा भनेर भन्छौँ मैले चाहिँ, विशेष त आमा छोराको सम्बन्ध एकदमै राम्रो र एकदमै सुहाएको भनेर धेरै दर्शकहरूले कमेन्ट गरिरहनु भएको छ। हल्का रमाइलो सुटिङ सेटमा छौँ हामी। सबैभन्दा पहिला स्वागत छ दुवैजनालाई।
धन्यवाद हजुरलाई पनि, ल हाम्रो अनलाइन तुफानलाई पनि एकदम धन्यवाद छ।
र नमस्ते सबैजनालाई। अनलाइन तुफान हाम्रो मधु भाइको एकदमै राम्रो छ। मधु चाहिँ किन भन्दाखेरि मेरो चाहिँ समस्या के छ भन्दाखेरि मधुसँग इन्टरभ्यू गरिरहँदा चाहिँ म इन्टरभ्यू दिइरहेकै फिल हुँदैन, किन भन्दाखेरि हामी मेरी बासेमा हुँदा सँगै 2-3 वर्ष सँगै काम गरेँ होइन, त्यो कारणले गर्दाखेरि
दाजुभाइ दाजुभाइ हाँसिन्छ, बढी हाँसिन्छ।
मलाई अनि त्यो इन्टरभ्यू दिएको फिल हुँदैन।
दाजुभाइ
र सबैजनालाई यो सायद यो भिडियो हाल्दाखेरि दसैँ गएको आएको के हुन्छ होइन, दसैँको शुभकामना, आउँदै गरेको तिहारको पनि छठ पर्व हाम्रो हल्का रमाइलो टिमबाट यति नै हो अहिलेलाई।
दसैँको ठ्याक्कै छेउ। पक्कै पनि दसैँ स्पेसल एपिसोडको सुटिङ हुँदैछ जस्तो लाग्छ मलाई। दाईको निधारभरि रातो टिका निधार।
रातो टिका निधारमा टलक्क टल्किन दसैँ विशेष हामी चाहिँ यो पूर्णिमाको दिन आउने सिरियल हो, त्यसको चाहिँ सुट गरिरहेछौँ।
पक्कै पनि विशेष गरी म यो सम्बन्धतिर जान चाहन्छु। आमा हल्का रमाइलो टिममा कसले छाने हो?
आमा चाहिँ हल्का रमाइलो टिममा चाहिँ राजु दाई र म आफै कलाकार फिक्स गर्ने बेलामा हामी जहिले पनि मेरो आफ्नो एउटा डिसिजन हुँदैन, दाइको पनि हुँदैन होइन, हामी दुईजना बसेर डिस्कस गर्छौँ। यहाँनिर यो मान्छेलाई युज गर्दा, यो मान्छेसँग राख्दा काम गर्न सहज हुन्छ होला, क्यारेक्टर वाइज पनि राम्रो हुन्छ होला, सुट हुन्छ होला भनेर कुरा गर्छौँ होइन। र बल्छी ध्रुबेको आमा भनिसकेपछि त्यस्तै कालो कालो चाहियो, त्यतिकै गर्न सक्ने मान्छे पनि चाहियो भन्दाखेरि अब आमाको कुरा भयो। त्यसपछि ल एकपल्ट कुरा गरौँ, मान्नुहुन्छ कि हुन्न फेरि भन्ने डर पनि लाग्यो, फेरि एकदम सिनियर आमाहरू होइन। अनि कुरा गऱ्यौँ, एकदम सहर्ष हुन्छ, तिमीहरूसँग काम गर्न खोज्दा रमाइलो हुन्छ भन्नुभयो। साँच्चीकै अहिले तिमीले भने जस्तै एकदमै आम दर्शकले चाहिँ आमा छोरा साँच्चीकै डिट्टु नै छ, एकदमै रियल नै देखिन्छ भन्ने धेरै कमेन्टहरू पढ्न पाइन्छ, खुसी लाग्छ एकदमै।
पक्कै पनि कतिजनाले भन्नुभएको छ अहिलेसम्म यहाँलाई?
अहिले त धेरै कमेन्टहरू एकदम आमा छोराको जोडी सुहाएको छ भनेका छन्। कोहीले त अझ माग्ने र बल्छी दाजुभाइ हो आमा पनि भनेका छन् कोहीले।
यो भनेको पक्कै पनि हामी सक्सेस भएको यो विषयमा चाहिँ होइन।
दाजुभाइ हो आमा भनेका छन्। अब धेरै जे होस् खुसी लागेको छ।
एकदमै एकदमै म आफैलाई पनि एकदमै डिटु नै देख्छु मैले देख्दाखेरि पनि। यो क्यारेक्टर हल्का रमाइलोमा आमा छोराको भूमिका यसरी आइसकेपछि घरमा आफ्नो आमाले चाहिँ कस्तो कमेन्ट गर्नुभएको छ यहाँलाई?
यतिखेर चाहिँ आमाले ठ्याक्कै मेरो घरमा चाहिँ आमाले टिभी हेर्न पाउनु भएको छैन गाउँमा होइन, अलिकति त्यो लाइनको प्रब्लमले गर्दाखेरि टिभी हेर्न पाउनु भएको छैन र त्यहाँ खासै नेट हुँदैन, त्यो कारणले गर्दा आमाले चाहिँ त्यस्तो धेरै उ गर्नु पाउनु भएको छैन। बाबा चाहिँ अहिले यतै हुनुहुन्छ, बाबाले चाहिँ हेर्नु भएको छ होइन।
बुबाले चाहिँ के भन्नुहुन्छ?
त्यही हो, अब ठ्याक्कै आफू जस्तै खोजे जस्तो ट्याक्राकै मिले त भन्ने कुरा गर्नुहुन्छ।
पक्कै पनि दसैँ आउँदैछ, दसैँको शुभकामना यहाँहरू सबैजनालाई, आमा छोरा हल्का रमाइलो टिमलाई पनि र विशेष गरी दर्शकहरूलाई दसैँको शुभकामना। सबैभन्दा पहिला चाहिँ मैले अहिले अलिकति जोड दिन चाहेँ, यो कतै अलिकति शिक्षा पनि दिन्छ होला मलाई जहाँसम्म लाग्छ यो चिजले। दाइको प्रोफाइलमा के एउटा स्ट्याटस आयो एक्कासी, म आफै छक्क परेँ होइन। कता कता बुवा तपाईँमाथि लुटपाट भयो भन्ने कुराहरू यहाँले उल्लेख गर्नुभएको थियो, खास के भएको थियो? योबाट बच्नको लागि अलिकति दर्शकलाई भन्नु पनि पर्छ होला।
यो चाहिँ के भएको थियो भने मेरो दाइको बच्चा भएको छ होइन, अनि हामी चाहिँ एक महिनादेखि पाटन हस्पिटलमा छौँ, अहिले पनि त्यहीँ हुनुहुन्छ भाउजू। यस सिलसिलामा चाहिँ अब घरमा हामी चाहिँ कोही पसल हेर्नुपर्ने, कोही फुटसल हेर्नुपर्ने, कोही खाना पकाउनु पर्ने कारणले गर्दा मान्छे पुगेन। त्यसपछि घरबाट बुवालाई बोलाइयो, एक हप्तादेखि बुवा कुर्दै हुनुहुन्थ्यो हस्पिटलमा। अनि पाटन हस्पिटलको चाहिँ बुवा चाहिँ गेटतिर यसो आउनु भएको छ दिउँसो 2 बजीतिर। अनि त्यहाँ दुईजना मान्छेहरू आएर गोर्खा यता चिनजान गरेर हाम्रो नि गोर्खै हो भनेर अलिकति नजिकको कुरा गरेर अनि बुवालाई अब उताकै हुनुहुँदो रहेछ, ल यसो फ्रुटी सुर्टी खाम बुवा, जुस खाम भनेर चाहिँ बुवालाई जुस खुवाएर, अनि जुस खुवासम्म थाहा छ अरे बुवालाई, त्यसपछि चाहिँ थाहा भएन अरे। अनि त्यसपछि एउटा बेरुवा औँठी थियो 1 तोलाको, त्यो लिएर गयो। अनि 18,000को एउटा स्यामसङ मोबाइल थियो, त्यो पनि लिएर गयो। अनि 3-4 हजार पैसा यसरी चाहिँ बुवाको चोरी भयो होइन। अनि बुवा चाहिँ लगभग बेलुकासम्म अलिकति लट्ठै भइरहनु भयो। अनि हामीले डक्टरलाई देखाएर भोलिपल्ट बिहानबाट अलिकति बोल्ने यताउता हुनुभयो होइन, धेरैपल्ट वाक भयो। त्यो कारणले गर्दाखेरि मैले जो जसले हेर्नु भएको छ यसरी नै, हुन त प्रहरीले धेरै ठाउँमा चाहिँ अपरिचित व्यक्तिबाट चाहिँ दिएको नखानु भन्ने कुरा छ, तर मेरो बाबालाई थाहा भएन, खानुभयो होइन। यसले चाहिँ ठुलो एउटा घटना पनि घट्यो। लाग्छ प्रहरीले यसलाई खोजी कार्य जारी गरिरहनु भएको छ, यो अपराधी भेट्न पनि सकिन्छ है।
जस्तै त्यो बेलामा चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो अथवा कहाँनिर चाहिँ बुवालाई भेटियो, कसले भेटायो?
यस्तो थियो, बुवा त्यो खाइसकेपछि पनि एकदम अर्धचेत अवस्थामा हस्पिटलमै आउनुभएछ। हामी बेलुका अनि भाउजूले फोन गर्नुभयो, अनि जाँदाखेरि बुवा चाहिँ सुतिरहनु भएको थियो, बोल्नुहुन्थेन। पछि अब वाक भयो धेरैपल्ट, त्यसपछि अलिअलि हुँदै हुँदै आयो।
पक्कै पनि दर्शक योबाट दाइले अघि भनिसक्नु भएको छ, जो जसले बाहिर नचिनेको मान्छेले दिएको खाने अथवा उहाँसँग गएर चाहिँ भनौँ न जुस, एउटा जुसको कमाल होइन यो।
उहाँले चाहिँ लगभग 30 रुपियाँको लगानी गरेर 1 लाख जति कमाउनु भयो,
1 लाख रुपियाँ दशैँको मुखमै लुटियो।
लानुभयो।
पक्कै पनि दर्शक पनि एकदमै धेरै दुःखको कुरा, दशैँको मुख आइसकेको छ, बुवा बुढो मान्छेलाई को सोझोपनको फाइदा उठाएर होइन, त्यस्ता व्यक्तिहरूलाई पनि पक्कै पनि भगवान्ले सजाय पक्कै दिनेछन्। त्योभन्दा अगाडि प्रहरीले खोजी कार्य पनि जारी गरेको छ भन्नुभयो। भनेपछि त्यो जो लुटेर आयो उसलाई बल्छी ध्रुबेको बुवालाई लुटेको छु भनेर पक्कै थाहा भएन, त्यो
थाहा छैन त्यसलाई, के थाहा
थाहा छैन, बिचरा थाहा छैन। अब यो भेट्न पाएदेखि म पनि एकपल्ट एक दुईवटा कुरो भन्थेँ भाइलाई होइन, भाइ नै होला त्यो, भाइ दाइ को हुन्छ होइन पक्कै पनि। र मैले स्ट्याटसमा पनि लेखेको थिएँ, चोरेर देश कसरी बन्ला र होइन, हाम्रो मानसिकता त्यस्तो छ, हामी परिश्रम गर्न खोज्दैनौँ, चोरेर ढाँटेर छलेर घर बनाउन खोज्छौँ, मल ठडाउन खोज्छौँ, त्यो अलिकति यो सक्सेस हुने पाटो होइन। त्यस कारणले गर्दाखेरि विचार गरौँ, परिश्रम गरौँ होइन, अनि मात्रै देश बन्छ भन्ने मेरो चाहिँ मान्यता छ।
पक्कै पनि यो पहिलो घटना हो जुन तपाईँको फ्यामिलीमा घट्यो।
पहिलोचोटि हो। स्टोरी सुन्थेँ मैले यसरी लुटिन्छ अरे भन्ने, अनि कति सुन्दाखेरि होइन होला यार भन्थेँ, तर आफैलाई परेपछि चाहिँ हुँदो रहेछ भन्ने भयो।
पक्कै पनि यो आमालाई पनि सोधेँ मैले, यस्तो खालको घटनाबाट कहिले त्यस्तो परेको छै छैन यहाँलाई?
पहिला पहिला अब हाम्रो यो कलङ्कीतिर पनि यस्तो भएको थियो। हाम्रै अब मेरो घरनिरको छेउछाउको मान्छेलाई पनि त्यस्तै भएको थियो। एउटा फुर्टी खानिदिएको थियो त्यस्तै गरेर, फुर्टी खानिदिएर भएको गहनासहना जम्मै खोलेर अब त्यो थैली सैली सब लगेर बेचेत अवस्थामा पछि भेटेर घरमा ल्याएर अनि पछि भोलिपल्ट होस खुल्यो भने कि यस्तै के भने सुनेको थिएँ मैले पहिला पनि। यो पहिला पहिला हुन्थ्यो यस्तो धेरै घटना थियो। अब अहिले चाहिँ धेरैमा सुनेँ मैले यो फेरि क्या हो, अहिले धेरैमा सुन्यो। अब के भन्ने, मान्छेहरू काम गरेर खान सक्दैनन्, तर अरूलाई लुटी भन्छन्, आफूलाई भगवान्ले लुटिराखेको हुन्छ, पक्कै लुट्छ यो।
पक्कै पक्कै
तर यसो गर्न नहुने थियो। बुढाबुढी मान्छेलाई बिचरा अब आफ्नो छोरा भेट्न आएको, खुसी हुनु ठाउँमा त्यहाँ दुखी हुनु पनि एकछिन त जे भए नि। तर त्यतिले त हुनेवाला त केही छैन, तर पनि अब अलिकति दुखी हुनुभयो, बुढाबुढीको मन रुवाउन नहुने थियो। अब के भन्ने, यस्तै हेर्दैन है।
पनि अब चोरले त्यो हेर्दो रहेन रहेछ होइन। दाइ अब यो पक्कै पनि बहुत दुःख, मलाई पनि धेरै दुःख लाग्यो त्यो स्ट्याटस पढ्ने बित्तिकै। मैले त्यही भएर अलिकति दर्शकलाई पनि यो जनचेतना हुन्छ भनेर मैले यो क्वेसन राखेको थिएँ। विशेष त दसैँ नजिकिसकेको छ लगभग, घर कहिले जानु?
घर अब फुलपातीको दिनमा।
फुलपातीको दिन जानुहुन्छ? को को जानुहुन्छ?
यसपालि त्यही त समस्या छ, यसपालि हाम्रो चाहिँ भाउजू हस्पिटल हुनुहुन्छ, त्यो कारणले गर्दा सबैजना मान्छे काठमाडौँ, मम्मी हुनुहुन्छ घरमा, मम्मी र म चाहिँ गाउँ हुन्छौँ ताकु।
जे होस् त्यति धेरै रमाइलो नभएको हो दसैँ।
पहिलोचोटि मैले थाहा पाएर यो 30-31 वर्ष 32 वर्षको उमेरमा चाहिँ पहिलोचोटि हाम्रो परिवार छुट्टिएर यसरी दसैँ मानिँदैछ, यो पहिलोचोटि हो। अलिअलि दुःख चाहिँ लागिरहेको छ मलाई एकदम।
पक्कै पनि यो अलि त्यहाँमाथि बुवा लुटिनु भयो।
लुटिनु भयो। त्यो कारणले गर्दा झनै फेरि पीडा छ, अलिक पीडा पीडा भइरहेछ।
पक्कै पनि बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ ठ्याक्कै? घर जानु कि
काठमाडौँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, हस्पिटलमै हुनुहुन्छ।
कहिले डिस्चार्ज हुने के छ कुरा चाहिँ खास?
बुवा चाहिँ लगभग डिस्चार्ज हुनुभयो, अनि त्यो डक्टरले हेर्दै हुनुहुन्थ्यो। भाउजूको चाहिँ फिक्स छैन, अब त्यो नानीको अलिकति वेट कम भएर हामी अझै बस्छौँ, लगभग लाग्छ हस्पिटल।
त्यो हस्पिटलमा जुन घटना घट्यो होइन, बुवालाई त्यसरी जुस खुवाएर लुटिसकेपछि चाहिँ त्यहाँ हल्ला पनि भयो होला एक होइन? तपाईँ डक्टरहरूसँग अथवा त्यहाँको सेक्युरिटी गार्डहरूसँग त्यो केही कुराहरू गर्दा केही भन्नुभयो उहाँहरूले अथवा कस्तो?
होइन, मैले त्यहाँ पनि एउटा पोस्ट हुँदो रहेछ प्रहरीको एउटा होइन, छुट्टै होइन। अनि मैले प्रहरीमा गएर खबर गरेँ यस्तो यस्तो भयो भनेपछि उहाँहरूले चाहिँ यो चाहिँ नर्मल मोबाइल मात्रै हराएर कसैले चोर्या भए त्यति ठुलो इस्यु हुन्थेन, तर यो त एउटा सञ्जाल नै हुनसक्छ, गिरोह हुनसक्छ, यसरी चाहिँ खुवाएर मान्छेलाई उगा लुट्ने, त्यो कारणले गर्दा यसलाई प्रहरीले अलि बढी निगरानीका साथ चाहिँ खोज्छ भन्ने कुरा छ होइन। यसलाई चाहिँ पहिलो प्राथमिकता हुन्छ सर। अब त्यो फोनको आइएमई नम्बर पनि छ होइन, तर उसले कसलाई बेच्छ त्यो थाहा हुँदैन। सम्भावना छ भेट्ने भन्नुभएको छ, तर अब
मोबाइल चाहिँ अफ छ।
गाह्रै छ, मोबाइल अफ छ,
पक्कै पनि दसैँको मुखमा अलिकति दुःखको कुरा पनि सुनियो, अब यो नचाहँदा नचाहँदै।
सुन्न पाइयो भन्दैछ।
हल्का एउटा कुरो हल्का रमाइलोमा अहिले हल्का दुःख पनि भयो।
हल्का दुःख।
अनि हल्का रमाइलोमा हाम्रो कमेन्टमा के आएको छ भने बल्छी ध्रुबे र बल्छी ध्रुबेको आमा छोराको कहानीमा एकदम आमा सम्झेर मलाई रुनु मन लाग्यो भन्ने पनि आएको छ क्या है। यस्तो खुसी लाग्छ जे होस्। अब
पर्सनल्ली पनि आमाको विषयमा कसैले भन्नुभएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, धेरै मान्छेले तिमीहरूले जो आमा बनाएको छौ कालीबुढीलाई दामी गर्यो केटा हो भन्ने कुराहरू जस्तो दाईहरूबाट पनि होइन। जस्तो केदार दाईसँग नि कुरा हुँदाखेरि केदार दाईले नि ठिक छ राम्रो सुट गरेको छ मरिच भन्नुभयो होइन। छ अग्रज दाईहरूले पनि भाइहरूले पनि धेरै मान्छेले ठिक छ सिरियल ओभरअल अब राम्रै छ भन्ने प्रतिक्रिया छ।
पक्कै पनि एकदमै सुपरहिट भएको छ जहाँसम्म लाग्छ। पहिलो भाग नै हाम्रो 18 लाख चाहन्छन्, अझै बढी नै गइसक्यो क्या है। धेरै दर्शकको माया पाउन सफल हल्का रमाइलो मात्रै नभएर पुरै रमाइलो गर्ने एउटा थलो पनि बनिसकेको छ। र विशेष गरी दसैँ आउँदैछ, दसैँको शुभकामना। र दसैँ स्पेसली दसैँमा के चाहिँ गर्न मनपर्छ खास दाइलाई?
दसैँमा त्यही हो, बच्चामा चाहिँ धेरै कुरा हुन्थे, जस्तो पिङ खेल्ने कुरा भयो, नयाँ लुगा लाउने भन्ने हुन्थ्यो, त्यसले चाहिँ अलि मजा आउँथ्यो। तर अहिले अब चाहिँ अहिले चाहिँ नर्मल लाग्छ मलाई, त्यस्तो धेरै त्यहाँ कानको झोर थियो, तर अहिले चाहिँ मलाई त्यस्तो दसैँ आयो लाउन नि है भन्ने चाहिँ लाग्दैन। तर साथीहरूसँग भेटिन्छ गाउँमा जाँदा घरमा जाँदा होइन, त्यो चाहिँ एउटा विशेष कुरा हो जस्तो लाग्छ। किनभने खाने लाउने भनेर त सधैँ हुन्छ, तर सबैको व्यस्तताले गर्दा कोही कहाँ हुन्छ कोही कहाँ हुन्छ, दसैँमा चाहिँ घरै पुग्छौँ नि, त्यो बेलामा बच्चाको साथीहरू भेट्दाखेरि चाहिँ मलाई वाउ लाग्छ, त्यो चाहिँ मजा आउँछ।
पक्कै पनि भनेपछि दसैँमा मासु बढी खानुहुन्छ कि तास बढी खेल्नुहुन्छ?
म तास त्यस्तो खेल्दिनँ, मासु नै खान्छु बरु।
मेरो छोरा सिधा।
तास खेलेर अहिलेसम्म पैसा हारेको रेकर्ड छ कि छैन दाइ?
छ छन त 3-4 हजारसम्म हारेको छु, त्यो पनि 3-4 दिन लगाएर। तर म त्यस्तो 2 रुपियाँ पोइन्टभन्दा धेरै खेल्दिनँ।
म्यारिज खेल्ने हो? फरास खेल्नुहुन्न?
फ्रास खेल्दिनँ म, खासै तास खेल्दिनँ भन्दा नि हुन्छ।
भनेपछि जितेको रेकर्डै छैन?
जितेको रेकर्ड खासै छैन। त्यही भएर मैले खेलेपछि मलाई कहिलेकाहीँ घरमा नि खेल्दाखेरि खेलेपछि 200-400 500-700 हजार जति हारेपछि मलाई निन्द्रा लागिहाल्छ, गएर सुतिहाल्छु।
एकदमै एकदमै सबैजनालाई शुभकामना पनि भन्न चाहन्छौँ फेरि पनि बारे आमा।
अब चाहिँ नि अब हाम्रो यो 2076 सालको हाम्रो नेपालीहरूको महान पर्व चाड दसैँ तिहार को अब हाम्रो सम्पूर्ण यहाँदेखि लिएर हाम्रो देश विदेश बस्नुहुने हाम्रो मित्रजनहरूलाई, दर्शकहरूलाई, ल हजुरहरूलाई पनि हाम्रो यो सब सम्पूर्ण टिमलाई हाम्रो विजया दशमीको मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। म कालीबुढीलाई माया गरिदिनु भएको छ, खुसी लाग्यो। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
पक्कै पनि दाइ, दसैँ आइसकेको छ, दसैँ स्पेसल के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
पक्कै पनि सर्वप्रथम त अब हामीलाई चाहिँ मेरी बासेदेखि हामीलाई हेर्दै आउनुभएको, हामी त्यहाँबाट चाहिँ केही समय विश्राम लिएर फेरि आफ्नै हल्का रमाइलो बनायौँ। राजु दाइले र मैले एकदमै माया गरिदिनु भएको छ। पहिलो भाग 17.5 लाख, 18 लाख कति भयो, 16 लाख, 15 लाख, 9 लाख, यसरी चाहिँ यति धेरै माया दिनुभयो होइन। यसको लागि thank you so much. र तपाईँहरूको प्रतिक्रिया हामी हेरिरहेका हुन्छौँ, के लेख्नु भएको छ होइन, नदेखिदेखि
हेरिरहन्छु म नि, आँखा नदेखि नदेखि नि आँखा तानी तानी पनि हेर्छु कि अब आफूलाई एकदम ऊ लाग्छ नि त। मैले जुन हाम्रो माग्ने बुढाको आमा बनेर गरेको थिएँ, मलाई त्यसमा त्यति इच्छा चाहना जे होस् आफ्नो भने जस्तो भएको थियो नि। अहिले मलाई बल्छीसँग एकदम त्यही भइरहेछ एकदम।
त्यस्तै भयो।
यो दुईवटा फिल्म चाहिँ मैले भनौँ न, यो हाम्रो सिरियलमा यो हल्का रमाइलो र उता छक्का पन्जा 1 टिम, टिमै।
उता छक्का पन्जा टिम भनौँ न,
अब टिम छोड्न नसकेर मैले हात भाँचिए बेला त प्लास्टर गरेर गएको, प्लास्टर काटेर गएको। त्यो टिम पनि त्यस्तो के आफ्नो टिम भयो नि त।
पक्कै पनि त्यो टिमले चाहिँ मलाई जहाँसम्म लाग्छ कालीबुढी भनेर चिनाउन धेरै मद्दत पनि गर्यो।
एकदम आमालाई पनि एकदम सही हो
ए एकदम एकदम। अब त्यो टिम त मैले बिर्सिन सक्दैन भने नि, मैले हात भाँचिएको थियो, प्लास्टर गरेको थियो। अनि मैले त्यो टिमले थाहा पायो भने अब उहाँ त पाइला मात्रै टेक्न पायो भने कस्तो हुन्थ्यो भन्ने मान्छे छन् त्यो टिममा। अनि मैले यसो सोचेँ, ओहो मैले यो फेसबुकमा हालेँ भने त पक्कै पनि मलाई अब त्यस्तो बिरामी छ, माया गरेर उनीहरूले बिरामी छ होस् यसपालि नराखौँ भनेर पनि कथा मोड्न सक्छन्। अनि त्यसकारण मैले हालिनँ,
भनेर हाल्नु भएन। आमा एकदम बाठे हुनुहुँदो रहेछ। यो हो नि त आइडिया।
सुन्नु है, हालिनँ है, हेरेर होइन होइन हालिनँ।
दिपक दाइले हेरिरहनु भएको छ होला, केदार दाई, जितु दाइले होइन, कुरा यस्तो रहेछ दाइ।
अनि त्यहाँबाट मैले घामट सेरी भन्नेको मैले एग्रिमेन्ट गरिसकेको थिएँ, उसको सुटिङ आयो है। अनि त्यो घामट सेरीको चाहिँ म त उठ्न सक्दिनँ बाबु, अब म जान सक्दिनँ भने। त्यसो भए हाम्रो निश्चल बस्नेतको आमा त्यसमा चाहिँ। अनि मैले भने म त सक्दै सक्दिनँ बाबु, उठ्नै सक्दिनँ, मेरो त आँखा पनि हेर्न नआउने थियो, घाउै घाउ थियो मुखभरि, यहाँ काटे यो अहिले पनि दाग छ। अनि यस्तो यस्तो छ, हात भाँचिरहेको छ, प्लास्टर गरेको छ भने, होइन आमा हामी बरु 8-10 दिन पर्खिन्छौँ, हजुर नै चाहिन्छ, अब निश्चलको आमा त हजुर नै सुहाउनुहुन्छ भन्ने कुरा भयो है। ल ठिक छ, अब त्यति बेलासम्म सकिन्छु भने म जाइदिन्छु भने। 10 दिनपछि फोन गर्नुभयो, मेरो हात दुइटै चल्दैन, यो घाउहरू अलिअलि आलै छ, यस्तो यस्तो छ, आँखा चाहिँ देखेँ भने। त्यसो भए एकजना मान्छे साथ लिएर तपाईँ प्लेनमा आउनुहोस्, यहाँ सबै अरूले गरिदिन्छन् भन्नुभयो। ल भनेर हात प्लास्टरै लिएर गएँ। त्यहाँ 4 दिन 5 दिन कि 6 दिन बसेर आएँ म। आएपछि अब छक्का पन्जाको आउने बेला अब मलाई त 1.5 महिना 2 महिना अगाडि भान्जा बाबुले मलाई यो बेला हुन्छ है तपाईँको भने हुन्छ। अब ठ्याक्क आउने बेला भनेर हस्पिटल गएँ। अनि यो प्लास्टर कहिले काट्ने डाक्टर साहब भने अब 2 हप्तामा भन्नुभयो है।
पक्कै पनि।
अनि होइन डाक्टर साहब मेरो त छक्का पन्जाको सुटिङ छ, सुटिङ आउनु लाग्यो, अलिकति यो 2 महिना 2 हप्तामा यो काट्ने अनि स्टिल चाहिँ पछि झिक्ने भन्नुभयो। स्टिल पनि हालेको थिएँ। अनि मैले भने डाक्टर साहब मिल्छ भने यो ऊ काटिदिनुहोस्, प्लास्टर काटिदिनुहोस्,
भनेपछि प्लास्टर काटेर गएर खेल्नुभयो।
प्लास्टर काटिदिनुहोस्, स्टिल बोर पछि आएर झिक्छु भनेर। डाक्टर साहब मेरो यस्तो यस्तो छ भने तपाईँलाई त्यस्तो अप्ठ्यारो पर्छ भने हुन्छ म काटिदिन्छु भन्नुभयो, काटिदिनु भयो। नभन्दै भोलिपल्टै मलाई खबर आयो, ल हेर्नुहोस् है पर्सि छ भनेर। गएँ, हात त यसो यसो गर्नु हुँदैन, यहाँ डोरी बाँधेर गएको छु। अब त्यहाँ जब उसमा पुगेपछि अनि दिपक भाइले भन्नुभयो, अनि तपाईँको हात त भाँचिया छ अरे, अनि कसरी गर्नुहुन्छ, प्लास्टर गरेर होइन, प्लास्टर त काटिसकेँ भने।
जस
अनि बेला भयो थियो होइन, अब अलि दिन पछि भनेको थियो, अहिले काटेर आएकोमा यही सुटिङलाई भनेर। ल देख्नुभयो त यो फिल्म खेल्न भनेपछि प्लास्टर सुद्धा काटेर आएको छ, हातै बिगार्ने भयो भने उनीहरूले मायाले भने। दिपाश्री पनि दिपक भाइ पनि एकदम चिन्ता गरेर मलाई कराउनु भयो, देख्नुभयो त भने। पछि सबै हाँसे है, खुसी लाग्यो।
पक्कै पनि यो कलाकारिताको लागि गरेको त्याग पनि हो एउटा होइन, विशेष त टिम
त्याग हो एउटा आफ्नो टिम भनेर के, जस्तो त्यो टिम अब उस्तै हाम्रो अब यो बल्छी भाइसँगको टिम मलाई यो एकदम मन पर्यो।
स्योर ठ्याक्कै जोडी पनि एकदमै धेरै मिलाएको छ। यहाँलाई धेरै शुभकामना पनि भन्न चाहन्छु।
अनि यो कमेन्ट आएको देखेर झनै ऊर्जा आउने क्या।
पक्कै पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद। सुटिङमा हुनुहुन्छ त्यो कारणले मैले धेरै समय पनि लिन चाहन्न।
अहिले बिहा छोडेर आएको म।
विशेष गरी यहाँ हाम्रो दिदी पनि जाँदै हुनुहुन्छ, प्लिज। र चाहिँ केही भन्न चाहनुहुन्छ अन्त्यमा दसैँ स्पेसल दर्शकहरूलाई?
पक्कै पनि दसैँ आइसकेको छ, नेपालीहरूको बडा दसैँ होइन। जहाँ जहाँ हुनुहुन्छ देशमा विदेशमा परिवारसँग बाहिर जहाँ हुनुहुन्छ अत्यन्तै रमाइलोसँग साथीभाइ जम्मा भएर मनाउनुहोस्। र जहाँ रक्सी तास भन्ने कुरा केही न केही हुन्छ नै होइन, तर यसलाई चाहिँ अलिकति आफूले धान्नै सक्ने होइन। जहाँ रक्सी खाएर एकदम ल्याङ ब्याङ नहुनुहोस्, तास खेलेर जुवा खेलेर उनीहरूले यति सक्यो घरै गयो भन्नेतिर नजानुहोस्। खालि मनोरञ्जनको लागि रमाइलोको लागि सबै थोक हल्का रमाइलोको लागि जे गर्नुहोस् त्यही गर्नुहोस् र स्वस्थ हुनुहोस्। दसैँको शुभकामना यति नै।
अब अलिकति अब हाम्रो
पक्कै पनि
ल यो काट होइन, अब म जान्छु है। अब आमा
ल
म एउटा अलिकति दिनु, थोरै एक मिनट लिउँ।
ढिला भयो।
एक मिनट
पक्कै पनि त्यो सँगसँगै दसैँको शुभकामना सँगसँगै जसले बुवालाई त्यसरी ललाइ फुकाइ गरेर लुटेको छ, करिब 1 लाख रुपियाँ लुटेको छ, त्यस्ता व्यक्तिलाई चाहिँ के भन्नुहुन्छ यहीँबाट?
अब के भन्नु भाइ यार, अब यो मलाई ठ्याक्कै भन्नुपर्दा अब भेट्यो भने त मलाई एकदम रिस त उठिरहेछ होइन, तर अब रिस उठ्यो भन्दैमा जे पाए त्यही बोल्न, जे पाए त्यही गर्न मिल्दैन होइन। यति हो कि यस्तो अब मेरो बुवा 61 वर्षको मान्छे हो होइन, ताको गोर्खै बस्नुहुन्छ, यहाँ कामले आउनुभयो। यसरी चाहिँ गाउँबाट आएको मान्छेहरूलाई मान्छे हेरेर अब यो मान्छे सोझो छ भनेर जसले चाहिँ गर्नुभयो नि उहाँहरूलाई चाहिँ नि अब के भन्नु, तपाईँहरू यसरी चोरेर कहिले तपाईँको लाइफ बन्दैन, विचार गर्नुहोस् साथीहरू होइन। तपाईँको घरमा बुढी होला, आमा बाउ होला होइन, काम गर्नुहोस्। र अर्को कुरा के हो भने हाम्रो नेपालीको मानसिकता पनि हामी जहिले पनि सर्टकट बाटो खोज्छौँ हामी जहिले पनि, त्यो कारणले गर्दा हामी एक्सिडेन्टमा पनि परिरहेका हुन्छौँ। र प्रहरी प्रशासनले पनि यस्ता ठाउँहरूमा जुन सेन्सिटिभ ठाउँ छ त्यस्तो ठाउँहरूमा चाहिँ सिसी क्यामेरा राख्नु पर्यो र सुरक्षाकर्मीहरू चाहिँ अत्यन्तै धेरै तैनात गर्नु पर्यो। त्यस्ता शङ्कात्मक व्यक्तिहरू भयो भने सिभिल प्रहरीमा बस्यो भने त्यसलाई भेट्न सकिन्छ। त्यसरी चाहिँ अलिकति सुरक्षालाई पनि अलिकति सरकारी तौरबाट पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। यति नै हो। नमस्ते, दसैँ मजासँग मनाउनुहोस्, तिहार मनाउनुहोस्। म अलिकति व्यस्त छु, आमा एकछिन बोल्नुहुन्छ। Okay, हस्, thank you Madhu भाइ।
Thank you, thank you, thank you दाइ, thank you, thank you.
Okay,
शुभकामना दाइलाई, happy Dashain.
thank you, thank you. Okay, bye bye,
Thank you, thank you. आमा के भन्नुहुन्छ?
मैले भन्न खोजेको अब हाम्रो छक्का पन्जा ए छ माया छपक्कै 24 गते आउँदैछ, हेरिदिनु होला, माया गरिदिनु होला। कालीबुढी पनि आउँदैछु बिच बिचमा
गाउनुहोस् त, त्यो गीत आउँछ गाउन?
है। हजुर।
गाउनुहोस् त।
ए माग एकछिन है, एकछिन।
माग्ने बुढो।
माग्ने मुन्द्रे दीपक राज दिपाश्री ब्याउनी रे, कालीबुढीको नामै छैन बिचमा ल्याउने रे। मैले बनाएको है यो गीत चाहिँ। अनि अब हाम्रो काली दाईको पनि भोलिदेखि सो छ, भोलिदेखि अलिकति यसो प्रमोसनमा हिँडिदिनुपर्छ है आमा भनिरहेछन्, अब त्यहाँ पनि जानु पर्ला। हजुरहरूको माया यसै गरी पाइरहँ र कमेन्टहरूमा नि हजुरहरूले एकदम राम्रो राम्रो लेखिदिनु भएको छ, हजुरहरूलाई मुरी मुरी धन्यवाद एकदम हृदयदेखि नै। अब हजुरहरू नै हाम्रो माया गर्ने, हामी काला मान्छेलाई कसले गर्छ र? जय होस् हजुरहरूको हस्, हजुरलाई पनि ह्याप्पी दसैँ।
पक्कै पनि ह्याप्पी दसैँ, दसैँ राम्रोसँग मनाउनु होला।
हाम्रो के च्यानलले फेरि बिर्सेँ मैले, अनलाइन तुफानलाई पनि, ए अनलाइन तुफान हाम्रो टिमैलाई, सम्पूर्ण टिमैलाई ह्याप्पी दसैँ।
अनलाइन तुफान।
ल हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद।